छुनासाथ अथवा छोइनासाथ, चाहे त्यो आफ्नो यौन साथी होस्, चाहे त्यो आफ्नो महिला मित्र होस्, लिङ्गबाट एक किसिमको सफा च्याटच्याट लाग्ने रियाल जस्तो पदार्थ निस्किहाल्छ। उत्तेजना सम्बन्धी प्रसङ्गहरू, यौन व्यवहार सम्बन्धी प्रसङ्गहरू, यौन सम्पर्क सम्बन्धी प्रसङ्गहरू पढ्नासाथ त्यस्तो हुन्छ। जस्तो ब्रा वा प्यान्टीहरू देखेर पनि देख्न साथै यस्तो हुन सक्छ। फोनमा कुरा गर्दा गर्दै पनि यस्तो हुन सक्छ। यो पानी किन निस्किन्छ त? यो पानी यौन उत्तेजना भएपछि दुईटा प्रयोजनको लागि निस्किन्छ। यस्तो प्रिकमले गर्भ बसाउँछ कि बसाउँदैन? भर्खरै यौन चाहना उत्पन्न भएका किशोर अवस्थाका तन्नेरी अथवा कहिलेकाहीँ त प्रौढावस्थाको सुरुतिर पुगेका पुरुषहरूले पनि एउटा अचम्मको स्थिति भोगिरहेका हुन्छन्। पुरुषको लिङ्गबाट यौन उत्तेजना हुनासाथ यतिकै सुन्नासाथ, सुँघ्नासाथ, छुनासाथ, देख्नासाथ निस्किने चिप्लो पानीको प्रसङ्ग हो। म डाक्टर सुबोध पोखरेल, माता मनोकामना आरोग्य क्लिनिक, पुतली सडक, काठमाडौँमा वरिष्ठ यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी चिकित्सक एवं परामर्शदाताको रूपमा कार्य गर्छु। टिकटक, इन्स्टाग्राम र फेसबुक रिलको लागि भिडियोहरू बनाइरहेको हुन्छु छोटो छोटो। त्यसमा स्पष्ट सबै कुरा भन्न र वर्णन गर्न भ्याइँदैन। त्यस कारणले गर्दाखेरि त्यही विषयमा मैले युट्युबको लागि अलि लामो भिडियोहरू बनाएको हुन्छु, जसलाई सुरुदेखि अन्त्यसम्म यसकारण हेर्नु जरुरी छ कि त्यसरी हेरिदिनु भएन भनेदेखि कुरा राम्रोसँग बुझिँदैन र गलत अर्थ लाग्न सक्छ। कतिपय व्यक्तिहरूले मसँग फोनबाटै कुराकानी गर्ने, सरसल्लाह लिने चाहना राखेर मलाई इनबक्सहरूमा अथवा सामाजिक सञ्जालहरूमा मेसेज गरिरहनु भएको हुन्छ वा फोनबाट सम्पर्क गरिरहनु भएको हुन्छ। तर दुःखको कुरा, मैले मेरो कार्यव्यस्तताले गर्दाखेरि सबैको फोन उठाउन पनि सक्दिनँ र सबैलाई स्पष्ट रूपमा जवाफ दिन पनि मलाई सम्भव हुँदैन। त्यस्तो अवस्थाको लागि मैले एकजना सहयोगी राखेको छु। त्यस्तो सहयोगीको नम्बर मैले तपाईँहरूलाई जसले मलाई सम्पर्क गर्नुभएको हुन्छ उहाँहरूको फोनमा मैले पठाइरहेको हुन्छु। त्यो नम्बरमा व्हाट्सएप पनि छ। त्यो नम्बरमा तपाईँहरूले मेरो प्रोफाइल फोटो देख्नु भएन भने पनि सम्पर्क गर्नुभयो भनेदेखि मलाई कसरी सम्पर्क गर्न सकिन्छ, के के फर्मेलिटी पुरा गर्नुपर्छ भनेर उसले भन्छ र मेरो समय पनि मिलाएर तपाईँलाई समय दिन्छ। कृपया त्यसरी मसँग भेट्नुहोस्, म तपाईँहरूलाई हरेक कुरामा सहयोग गर्नेछु। अब आज जुन हामीले चर्चा गर्दैछौँ, धेरै व्यक्तिलाई यो समस्याले सताइरहेको हुन्छ र उनीहरू यसको बारेमा कसलाई सोध्ने, के गर्ने भन्ने बारेमा अन्यलमा हुन्छ। यो किन कुनै पुरुषले महिलालाई हल्का छुनासाथ अथवा यौन उत्तेजना नै आओस् भन्ने चाहना नराखिकन पनि छुनासाथ अथवा छोइनासाथ, चाहे त्यो आफ्नो यौन साथी होस्, चाहे त्यो आफ्नो महिला मित्र होस्, लिङ्गबाट एक किसिमको सफा च्याटच्याट लाग्ने रियाल जस्तो पदार्थ निस्किहाल्छ र त्यो निस्किएपछि आफूलाई यौन सम्पर्कको बेलामा वीर्य स्खलन भए जस्तै महसुस हुन्छ र अनि आफ्नो यौन उत्तेजना सर्लक्कै घटेको जस्तो आफूलाई लाग्छ। त्यसरी छुँदा मात्रै कहाँ हो र, कहिलेकाहीँ किताब पढ्दाखेरि त्यसमा यौन उत्तेजना सम्बन्धी प्रसङ्गहरू, यौन व्यवहार सम्बन्धी प्रसङ्गहरू, यौन सम्पर्क सम्बन्धी प्रसङ्गहरू पढ्नासाथ त्यस्तो हुन्छ। कहिलेकाहीँ स्त्रीहरूको शरीरको बास्ना, यदि आफूलाई कुनै स्त्रीको परिचित बास्ना छ भने अथवा उसले लगाउने कुनै विशेष किसिमको अत्तर वा तेलको बास्ना सुँघेर पनि यस्तो झोल पदार्थ निस्किन सक्छ। भित्री कपडाहरू जस्तो ब्रा वा प्यान्टीहरू देखेर पनि देख्न साथै यस्तो हुन सक्छ। फोनमा कुरा गर्दा गर्दै पनि यस्तो हुन सक्छ। अझ झन् स्त्रीको स्तनको सुन्दरता देखेर मान्छे लोभियो भनेदेखि अथवा उसको दुईटा स्तन बीचको जुन क्लिभेज हुन्छ नि, खोल्सो जस्तो, त्यो देखेर लोभियो भनेदेखि अथवा पिडौला या शरीरका अन्य सुन्दर भागहरू आँखाले देख्यो भनेदेखि त झन् यो बढी हुन्छ। यसरी निस्किएको पानी पुरुषले भित्र लगाएको कपडाहरूलाई भिजाएर असहज पनि महसुस गराइरहेको हुन्छ कहिलेकाहीँ। मैले यो धेरै भने कि जस्तो लाग्ला, तर हुने मान्छेलाई, मार्का परेको मान्छेलाई स्पष्ट रूपमा यो बारेमा थाहा हुन्छ। यो के हो त? म तपाईँलाई स्पष्ट रूपमा भन्छु, यो वीर्य होइन। यो त्यसो भए के हो त? यो प्रिकम हो। यसलाई प्रिकम भनेर भन्ने गरिन्छ। अनि प्रिकम कहाँबाट निस्किन्छ त? निस्किन त पिसाब र वीर्य फ्याँक्ने नलीबाटै निस्किन्छ। यदि वीर्य होइन भने यो कहाँबाट निस्किन्छ त? पिसाब वा वीर्य फ्याँक्ने पुरुषमा जुन एउटै नली हुन्छ नि, हो, त्यो नलीको दुवैतिर काउपर्स ग्ल्यान्ड भन्ने ग्रन्थीहरू रहेका हुन्छन्। त्यो ग्रन्थीबाट यो स्राव निस्किन्छ। यो स्रावको प्रकृति भनेको ठ्याक्कै महिलाहरूलाई कुनै पुरुषसँग यौन उत्तेजना भएको कल्पना गर्दा वा यौन उत्तेजनाको तयारी गर्दाखेरि आफूलाई मन परेको पुरुषसँग जुन किसिमको चिप्लो पानी निस्किन्छ भनेर हामी भन्छौँ नि, हो त्यही किसिमको पानी यो पुरुषमा पनि निस्केको हो। पुरुषमा यस्तो पानी अलिक थोरै निस्किन्छ, तर स्त्रीहरूमा अलिक धेरै निस्किन्छ, त्यति मात्रै फरक हो। यो पानी किन निस्किन्छ त? यो पानी यौन उत्तेजना भएपछि दुईटा प्रयोजनको लागि निस्किन्छ। एउटा प्रयोजन त हामीले पिसाब फेर्दाखेरि पिसाब नलीमा अलिअलि पिसाब बचेको हुन्छ, त्यो पिसाब एसिडिक हुन्छ र त्यो एसिडिक पिसाबमा सम्भोग गर्दाखेरि वीर्य आयो भनेदेखि शुक्रकीटहरूलाई मार्न सक्ने क्षमता हुन्छ। त्यस्तो शुक्रकीटहरू नमरुन् भनेर प्रकृतिले अर्थात् सृष्टिले यस्तो प्रिकम निकाल्छ। यौन उत्तेजना हुनासाथ, यौन उत्तेजना हुने सम्भावना देखिनासाथ यो प्रिकमले त्यो पिसाबको एसिडिटी, पिसाबमा शुक्रकीटलाई मार्न सक्नको लागि जुन एसिडिक नेचर हुन्छ नि त, त्यो नेचरलाई ब्यालेन्स गर्नको लागि यो निस्किने हो एउटा त, जसले गर्दाखेरि शुक्रकीटहरू स्वस्थ रहन्छन्, स्वस्थ भएर नै योनिभित्र प्रवेश गर्न सकुन् भनेर। अर्को चाहिँ चिप्लो बनाउनको लागि यौन सम्पर्क गर्नुपर्ने बेलामा यदि चिप्लोपन भएन भनेदेखि योनि र लिङ्गको घर्षण असहज हुन्छ, दुख्ने, टट्याउने, अप्ठ्यारो हुने हुन सक्छ। त्यस्तो अवस्थामा स्त्रीको तर्फबाट त प्रशस्त चिल्लो निस्किन्छ निस्किन्छ, तर कहिलेकाहीँ स्त्रीको चिल्लोले पुग्दैन कि भनेर सृष्टिले एउटा थप व्यवस्था पुरुषको तर्फबाट पनि चिप्लो निस्किने व्यवस्था गरेको हुन्छ। प्रकृति अर्थात् सृष्टि या भगवान जे भनौँ, यति चनाखो हुन्छ कि हरेक कुरामाथि उसले आफ्नो समाधान आफै खोजिरहेको हुन्छ। यस्तो प्रिकमले गर्भ बसाउँछ कि बसाउँदैन? सामान्यतया प्रिकममा शुक्रकीट हुँदैन। वीर्य र प्रिकमको एउटा महत्त्वपूर्ण फरक यो पनि हो। शुक्रकीट नभएको कारणले गर्दाखेरि प्रिकम योनिभित्र प्रवेश गर्यो भनेदेखि त्यसबाट मात्रै बच्चा हुँदैन। तर कहिलेकाहीँ यदि यो चोटिको प्रिकम निस्किने उत्तेजनाभन्दा पहिले केही समय मात्रै पहिले यौन सम्पर्क भएको छ र त्यतिखेरको शुक्रकीटहरू पिसाब र वीर्य फ्याँक्ने नलीमा बचिरहेका छन् भनेदेखि त्यस्ता शुक्रकीटहरू प्रिकममा मिसिएर गएमा गर्भ रहन सक्छ। तर त्यो भनेको असाध्यै कम हुने, नगण्य हुने घटना हो। अर्को कुरा, प्रिकमबाट रोग सर्छ कि सर्दैन त? यौनजन्य सरुवा रोगहरू प्रिकमबाट यौनजन्य सरुवा रोग भने सर्न सक्छ, किनभने यो काउपर ग्रन्थि भन्ने हाम्रो शरीरकै ग्रन्थिबाट आएको र कतिपय अवस्थामा लिङ्गका बाहिरका भागहरूमा, छालामा अथवा हाम्रो पिसाब र वीर्य जाने नलीमा पनि कीटाणुहरू बसिरहेको हुन सक्ने कारणले गर्दाखेरि ती कीटाणुहरू मिसिएर गएर रोगहरू सार्न सक्छन्। त्यो अर्थमा वीर्यभन्दा यो फरक हुँदैन रोग सर्ने कुरामा। वीर्य र प्रिकममा के के फरक छ भन्ने कुरा हेरौँ। त्यो हेरेपछि मात्रै सायद यस्तो भएको व्यक्तिहरूलाई त्यसको कसरी निवारण गर्ने भन्ने बारेमा राम्रोसँग ज्ञान हुन्छ। नत्र भनेदेखि व्यक्तिले आफूलाई नपुंसक भएको ठान्छ प्रिकम निस्किने बित्तिकै उसको मनमा मेरो वीर्य त निस्किसक्यो भन्ने भ्रम पर्छ। खास गरी आफ्ना भित्री कपडाहरू पनि भिज्ने गरी प्रिकम आयो भने त उसलाई त्यस्तो भ्रम अवश्य हुन्छ, जसले गर्दाखेरि उसले सम्भोग गर्न सक्दैन त्यो बसाइमा र ऊ आफूलाई नपुंसक भएको अथवा इडी भएको अर्थात् यौन उत्तेजना कम भएको अनुभूति गर्छ, तर यथार्थमा उसको यौन उत्तेजना कम भएको होइन, बढी भएर बढी चिप्लो पदार्थ निस्किएको हो भन्ने कुरो बुझ्नको लागि अब मैले भन्ने कुराहरू उसले बुझ्नु जरुरी हुन्छ। वीर्य बाक्लो हुन्छ तर प्रिकम पातलो हुन्छ, रियाल जस्तो च्याटच्याट गर्ने र पानी जस्तो सङ्लो खालको हुन्छ प्रिकम। अघि नै मैले भने जस्तो प्रिकममा शुक्रकीट हुँदैन, वीर्यमा शुक्रकीट हुन्छ। वीर्य हाम्रो भित्री कपडाहरूमा स्ख*लन भयो र त्यो बचिराख्यो भनेदेखि त्यो पच्छ र त्यो गनाउँछ, अचम्म किसिमको एउटा बेग्लै किसिमको एउटा गन्ध त्यसबाट आउँछ। तर प्रिकमबाट यस्तो खालको गन्ध हत्तपत्त आउँदैन। यद्यपि प्रिकम पनि एउटा शरीरको स्राव हो, त्यसमा पनि पानी र इन्जाइमहरू हुन्छन्, त्यस कारणले गर्दा त्यसलाई पनि सफा गरिरहनु जरुरी हुन्छ। तैपनि यो वीर्य जस्तो गनाउने खालको हुँदैन धेरै टाइम रह्यो भनेदेखि। प्रिकम आउँदाखेरि रसाए जस्तो गरेर आउँछ। हाम्रो मुखमा रियाल वा थुक जसरी बिस्तारै सर रसाएर आउँछ नि त, प्रिकममा त्यस्तै गरी रसाएर आउँछ। वीर्य भने पिचकारीले हाने जस्तो गरेर फोर्सफुल्ली आउँछ। त्यस कारणले तपाईँको लिङ्गबाट यौन सम्पर्क गर्ने क्रममा कुनै यस्तो पदार्थ सर र पानी जस्तो चिप्लो पदार्थ निस्किएको छ तर त्यसले पिचकारी जस्तो हानेर निस्किएको छैन अथवा फोर्सफुल्ली निस्किएको छैन या थुप्रो मात्रामा निस्किएको छैन भने त्यो वीर्य होइन भन्ने तपाईँले बुझ्नुपर्ने हुन्छ। यो कुरा बुझ्न तपाईँले गल्ती गर्नुभयो अथवा यो कुरा बुझ्दा बुझ्दै पनि मेरो वीर्य नै निस्केको भन्ने ठान्नुभयो भनेदेखि तपाईँलाई यौन सम्पर्क मानसिक कारणले गर्न अप्ठ्यारो हुन्छ, यौन उत्तेजना घटेर। वीर्यको स्वाद परपराउने खालको हुन्छ। अब यो स्वाद आफ्नो वीर्यको स्वाद आफैले कसरी थाहा पाउने भन्ने कुरा आउला, तर कहिलेकाहीँ जोडीहरूमा मुख मैथुन गर्ने बानी भएका जोडीहरूलाई त यो सामान्य कुरा पनि हुन्छ। तैपनि जोडीले एकअर्कालाई सहयोग गर्ने गरेको छ भनेदेखि यौन समस्याको समाधानमा यो पनि यसबाट पनि छुट्याउन सकिन्छ। प्रिकम लिङ्गले महिलाको योनि छुनु अथवा योनिभित्र प्रवेश गर्नुभन्दा अगाडि नै निस्किन्छ, तर वीर्य पुरुषको लिङ्गले महिलाको योनि छोएपछि अथवा भित्र प्रवेश गरिसकेपछि निस्किन्छ। वीर्य निस्किँदाखेरि एक किसिमले हाम्रो नितम्बका अङ्गहरू जस्तो अण्डकोश, हाम्रो वीर्य थैली सबैमा केही कुरा खुम्चिए जस्तो, केही कुरा निचोरिए जस्तो हामीलाई अनुभव हुन्छ। तर प्रिकम निस्किँदाखेरि त्यस्तो निचोरिएको अनुभव हुँदैन। हल्का हल्का सर हाम्रो बाहिर लिङ्गबाट बाहिर बाहिर निस्किन्छ यो प्रिकम। अब यति बुझिसकेपछि हामीले के कुरा प्रष्ट बुझ्नु पर्यो भनेदेखि सबै किसिमको स्रावहरू यौन उत्तेजनाको बेलामा जुन लिङ्गबाट निस्किन्छन् ती सबै वीर्य होइनन् र ती सबै छिटो स्ख*लनका प्रमाण होइनन्। खास गरी प्रिकम र वीर्यको फरक हामीले राम्रोसँग बुझ्न सक्यौँ भनेदेखि हामी मनबाट दह्रो हुन्छौँ, जसले गर्दाखेरि प्रिकम निस्किएको त हाम्रो यौन क्षमतालाई अझ बढाउन पो रहेछ त, हामीलाई अझ सजिलो पार्न पो रहेछ त भन्ने बुझेर हामी अझ जोसिलो भएर यौन सम्पर्क गर्न सक्छौँ। उसले म स्खलित भइसकेँ भनेर बुझेको कारणले ऊ चाहिँ छिटै नै लिङ्ग शिथिल भएर झन कमजोर रूपमा प्रस्तुत हुन्छ। यस कारणले हामीले प्रिकम र वीर्यलाई राम्रोसँग छुट्याएर बुझ्नु जरुरी छ।